मेरो लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। समग्र रूपमा हेर्दा बजार निरन्तर रूपमा घट्दो क्रममा छ। सूचक घट्दो क्रममा रहे सँगसँगै कारोबार रकम पनि घट्दो क्रममा नै रहेको छ। आजको बजारमा हामीले 8 अर्बभन्दा माथिल्लो कारोबार हुन सकेको देखिएन। बजारमा देखिएको यो किसिमसितको त्रास र बजारको सूचकमा भएको यो कमजोरी, राज्यले जुन किसिमसित शासकीय सुधारका लागि चालेका कदमहरू छ त्यसले चाहिँ बजारमा आबद्ध रहेका केही प्रभावशाली व्यक्तित्वहरू चाहिँ अनुसन्धानको दायराभित्र परेको हो कि भन्ने किसिमसितका कुराहरू बजारमा आउँदै गर्दाखेरिको परिस्थितिले अहिलेको सूचकलाई चाहिँ दबाब पारेको हो भन्ने तर्कहरू पार्ने गरेको देखिन्छ भने अर्कोतर्फ लगानीकर्ताहरू यी कुराहरूले चाहिँ अब कस्ता कस्ता निकायहरूलाई चाहिँ असर पार्छ त भन्ने चाहिँ प्रखर हेरेको अवस्थामा लगानीकर्ताहरू रहेका छन्। यावत विषयवस्तुहरूमा अहिलेको अवस्था र सुशासन स्थापित गर्नका लागि भनेर जुन किसिमसित सरकारले कदम चालेको छ त्यसलाई चाहिँ बजारले नरुचाएको हो या के हो त, बजारले चाहेको के कस्ता कुराहरूलाई चाहिँ बजारले साँच्चीकै रुचाइराखेको छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ नेपाल सेयर बजार लगानीकर्ता सङ्घका अध्यक्ष हरिबहादुर केसी। उहाँसँग समग्र बजारको अहिलेको परिस्थिति, नीति र विधि कसरी चाहिँ बजारमा लागू गर्न सकिन्छ, के अप्ठ्याराहरू परेका छन् र लगानीकर्ताहरूले चाहिँ कस्तो किसिमसित कारोबार गर्दा साँच्चीकै सुरक्षित लगानी हुन्छ त भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सर सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
मार्केट नयाँ सरकार गठन भएदेखिबाट निरन्तर घटिरहेको छ भन्दा अलिकति कमजोर हो कि भन्ने जस्तो चाहिँ महसुस लगानीकर्ताले गरेका छन्। सर, कुरा गर्दै गर्दा अब जुन किसिमसित प्रभावशाली व्यक्तिहरू चाहिँ अनुसन्धानको दायरामा परेका छन् राज्यको, त्यससँग चाहिँ सेयर बजार डराएको हो कि भन्ने किसिमसितका तर्कहरू पनि बजारमा आएको छ हैन? धक्का पनि देखियो फेरि ठुलो अङ्कको झन्डै झन्डै 3000को बिन्दुमा पुगिसकेको बजार घटेर तल झरेको छ कि बजारले चाहिँ साँच्चीकै कुर्नो क्यापिटललाई मात्रै विश्वास गर्ने हो या केलाई चाहिँ विश्वास गर्ने हो? किन सुशासनसित, विधिको शासनसित चाहिँ बजार किन डराइरहेको छ?
अब यसमा के छ भन्दाखेरि अब पहिलोचोटि योपालिको जुन आम निर्वाचन थियो त्यो नेपाली जनताको बौद्धिक स्तरको एक किसिमले परीक्षा थियो।
हजुर।
त्यसमा यो मतदानको परिणाम हेर्दाखेरि तपाईँको सब करिब करिब डिस्टिङसन नम्बर आएको छ।
आएको छ।
अब काम देखाउने भनेको सरकारले हो। अब सरकार पनि जनउत्तरदायी सरकार बने जस्तो लाग्छ मलाई। र संसदमा पनि पहिले जस्तो यो पक्ष विपक्ष यताउता विपक्षीहरूले डिस्टर्ब गर्ने किसिमको त्यस्तो स्थिति छैन। र न्यायालयलाई सधैँ नै स्वतन्त्र न्यायालय भनिन्छ। अब बदलिँदो परिप्रेक्ष्यमा अब न्यायालय पनि अझ निष्पक्ष हुनलाई त्यो वातावरण बनेको छ। यस्तो अवस्थामा सेयर मार्केट घट्नुपर्ने कुनै कारणै थिएन मेरो हिसाबले।
हजुर।
किन थिएन भन्दा सरकारले केही कमी कमजोरी चाहिँ गरेको हो। त्यसमा जस्तो यो के अरे तपाईँको ग्रसमा यो यसरी यो छानबिन हुन्छ, सम्पत्ति शुद्धिकरण हुन्छ भन्यो, त्यसमा केही क्याटेगोरीहरू छुट्याउनु पर्थ्यो। र सेयर बजारको चाहिँ के छ भन्नुहुन्छ भने त्यो 2 नम्बरको पुँजी आयो भने पनि त्यो पुँजी त्यहाँ प्रवेश गर्ने बित्तिकै त्यो करको दायरामा आउँछ,
आउँछ। हजुर।
कमसेकम। अब धेरै यस्ता क्षेत्रहरू छन् त्यो अनेकौँ पटक कारोबार भइसक्दा पनि सरकारको यो करको राडारमा नआउने कारोबारहरू पनि छन्। तर सेयर मार्केट भनेको त्यो हिसाबले सबभन्दा पारदर्शी लगानीको क्षेत्र हो। र यसमा हामी सधैँ अब एकै किसिमको मार्केट चलाउन सक्दैनौँ र अहिलेसम्म विभिन्न किसिमले मार्केट चल्यो र अरू जस्तो शासनको क्षेत्रमा जुन शुद्धिकरणको प्रयास सुरु भएको छ त्यो सेयर बजारमा पनि लागू हुनुपर्छ। र अब यो सेयर बजारलाई बदनाम गर्ने, त्यसपछि आफ्नो कब्जामा राख्न खोज्ने त्यस्तोहरूलाई त क्र्याकडाउन गर्नै पर्छ, गर्नै पर्छ।
गर्नै पर्छ।
एकचोटि लगानीकर्ताहरूले केही असहजता सहनै पर्छ। त्यसपछि तपाईँको जब सेयर मार्केट रेगुलर हुन्छ, नर्मल हुन्छ, अनि ढुक्क भएर लगानी गर्न सकिन्छ। जस्तो मैले अहिले विभिन्न किसिमले यो चलाइरहेको छु, अभियान चलाइरहेको छु, यो सेयर मार्केट सुधार हुनु पर्यो, विकास हुनु पर्यो, विस्तार हुनु पर्यो, यो मार्केट भरपर्दो हुनु पर्यो भनेर त्यो मेरो लागि गरेको होइन। हामीले त दुःख पाइसक्यौँ र हामीभन्दा पछिको जेनेरेसन, जस्तो म त 50+ भइसकेँ र कमसेकम त्योभन्दा कम उमेरको मान्छेहरूले चाहिँ त त्यो मार्केटलाई यो व्यवस्थित भएको राम्ररी उपभोग गर्न पाउने अवस्था बनोस् भनेर अझै पनि केही सङ्घर्ष गर्न म चाहिँ तयारै छु।
तयार नै हुनुहुन्छ।
हजुर।
पक्कै पनि यही कुराहरू गर्दै गर्दाखेरि अब बजारमा जुन किसिमसित उत्साह देखिएको थियो, अब चुपचाप अहिले त भाइरल नै भएको अवस्था छ, चुपचाप घन्टी छाप पोर्टफोलियो हाफ भन्ने किसिमसितका भाइरल स्ट्याटसहरू चाहिँ बाहिर देखिएको छ सामाजिक सञ्जालहरूमा। यसले अब अहिलेको सरकारप्रति चाहिँ लगानीकर्ताहरूको विश्वास बिस्तारै गुम्दै गएको हो कि अब यसो अलिकति बजारको उतार चढावसँगै सरकार गठन भएसँगको मेजरमेन्ट गर्न थालिएको हो कि या के होला सर? यहाँनिर के के कुरामा चाहिँ सरकार चुक्दाखेरि यति धेरै ठुलो अङ्कले बजार घट्न पुग्यो?
सरकारको के अरे यो मूल्याङ्कन गर्ने बेला भएको छैन।
हजुर।
अहिले हामीले आधार मान्ने भनेको उहाँहरूको बाचा पत्र र अर्को के सम्झौता, यो दुईटा डकुमेन्ट थियो। त्यसमा मेन डकुमेन्टमा तपाईँको सेयर बजारको बारेमा केही कुरो उहाँहरूले उल्लेख गर्नुभएको छ।
100 दिनको कार्ययोजना।
हो, 100 दिनको कार्ययोजनामा चाहिँ त्यो छुट्यो, तर जुन मेन डकुमेन्ट हो त्यसमा चाहिँ नि तपाईँको सेयर बजारको बारेमा केही कुरो बोलिएको छ। अब सरकारको नीति कार्यक्रम आउँछ, त्यसपछि बजेट आउँछ, अनि बल्ल सरकारलाई मूल्याङ्कन गर्नुपर्ने हो। यो चाहिँ मलाई के लाग्छ भने अब नयाँ सरकार आएको छ, यो मार्केटलाई यथास्थितिमा राख्नको लागि अब अलि प्रभावशाली मान्छेहरूले खेलेको खेल जस्तो लाग्छ।
हजुर, अब यहाँनिर चाहिँ शासकीय सुधारको नाममा चाहिँ सरकारले जुन किसिमसितको कदमहरू चालिरहेको छ त्यसले ठुला लगानीकर्ताहरू चाहिँ अलिकति त्रसित भए भन्ने किसिमसितको भाष्यहरू चाहिँ बजारमा सुन्ने गरिएको छ सर। अब ठुला लगानीकर्ताले त्यो किसिमसितको अपारदर्शी गतिविधिहरू भएका छन् भने त त्यसलाई एउटा दायरामा ल्याउनु त्यसलाई सहज मानिएला, तर त्यस सँगसँगै साना लगानीकर्तालाई जोगाएर चाहिँ त्यो किसिमसितको कदम चाल्नुपर्छ भन्ने चाहिँ हुनुपर्थ्यो या कस्तो किसिमसितको चाल साना लगानीकर्तालाई चाहिँ कसरी जोगाउन सकिन्थ्यो, त्योमा चुकेको हो कि के होला सर यहाँनिर?
अब योभन्दा पहिला यो सेयर मार्केटमा के थियो भन्दाखेरि कम्पनीको ओनर मान्छे पनि त्यही, त्यसपछि तपाईँको आइपिओ पनि त्यही कम्पनीले निकाल्छ, त्यसपछि यो के अरे रिटेलरको रूपमा कारोबार गर्ने पनि त्यही। एक किसिमले दुई चारवटा ग्रुपले नेपालको पुँजी बजार कब्जै गर्न खोजेको थियो। अब त्यसलाई सरकारले क्र्याकडाउन गर्नलाई प्रयास गरोस् र यो जुन सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको यो कुनैले 10% निकाल्छ, कुनै कम्पनीले 20%, 30%सम्म, अब हाइड्रोहरूले बिस्तारै बिस्तारै करिब करिब सबै सेयर पब्लिकमा जिम्मा लाएर छोड्ने चलन पनि छ। त्यो जुन पब्लिकको लागि सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको जुन हिस्सा हो त्यसमा कम्पनीका संस्थापकहरूले पनि चलखेल गर्न थालेको हुनाले यो चाहिँ छुट्टिनुपर्छ। किन भन्दाखेरि जुन कम्पनीका ओनरहरू हो उहाँहरूले उत्पादन बढाउनु पर्यो, सेल्स बढाउनु पर्यो, रोजगारी वृद्धि गर्नु पर्यो, कर धेरै तिर्नु पर्यो, त्यसपछि उहाँहरूले डिभिडेन्ड खाने हो। तर भयो के त भन्दाखेरि यता यो जुन सेकेन्ड्री मार्केट छ त्यसमा चाहिँ उहाँहरूको सबभन्दा धेरै चलखेल छ। त्यो बन्द नभएसम्म यो जुन अहिले यो खेलाडी र अपरेटर भन्ने छन् यिनीहरूलाई क्र्याकडाउन नगरेसम्म यो केही समय यो समस्या चाहिँ रहन्छ।
रहन्छ। हजुर, पक्कै पनि यी कुराहरू गर्दै गर्दाखेरि हामीले अहिलेको सरकारको कदमले चाहिँ बजार अलिकति दबावमा पर्यो कि भन्ने किसिमसितका कुराहरू पनि हामीले गरेका छौँ। साथसाथै अब नियामक निकायको भूमिका चाहिँ कस्तो रहने त भन्ने चाहिँ एउटा आम अब नियामक निकायसम्म चाहिँ अब सरकारको अलिकति दृष्टि पर्न थाल्यो भने चाहिँ कुन किसिमसितका कदमहरू चाल्ला भन्ने एउटा लगानीकर्ताहरूमा कौतूहलता छ सर। यहाँनिर के छ, यहाँ के के देख्नुहुन्छ तपाईँले अहिलेको अवस्था?
यो नेपालको पुँजी बजार क्षेत्रको नियामक निकाय भनेको नेपाल धितोपत्र बोर्ड हो।
हजुर।
त्यो बोर्ड भनेको अहिलेसम्म तपाईँको भ्रष्टाचारको केन्द्र र बिचौलियाको अखाडा छ। यदि के अरे सरकारले यसलाई तुरुन्तै यो क्षेत्रलाई सुधार गर्ने चाहना छ भने सबभन्दा पहिला त्यो निकाय खारेज गर्नुपर्छ। त्यसपछि जेरोबाट कुनै त्यस्तै किसिमको अर्को रेगुलेटर ल्याएर अहिलेसम्म त्यहाँ भएको मान्छे एकजना पनि यता प्रवेश गराउन के अरे नगराउने गरी अर्को स्वच्छ निकाय गठन गरेको खण्डमा 6 महिनामा यो सेयर बजारले अर्कै रूप देख्न सक्छ।
अहिले तत्काल हतार गर्नु जरुरी चाहिँ छैन देखिन।
हजुर,
अहिले घटो भनेर डराउनु परेन।
डराउनु पर्दैन, यो डराउनु पर्दैन। यो चाहिँ के हो भने के अरे यो जुनसुकै परिस्थितिलाई पनि आफ्नो फेभरमा पार्नको लागि केही मान्छेहरू छन्, उनीहरूले यो प्रयास गरिरहेको हुनाले यस्तो स्थिति आएको हो। त्यसकारणले यो सेयर बजार भनेको यस्तो ट्रान्सप्यारेन्ट चिज छ, दिनभरि कारोबार गर्यो बेलुका सबै चिज हिसाब किताब रहन्छ। अब सुन चाँदी हिरा मोती लगायतका बहुमूल्य सामानहरू चोरी होला भन्ने डर पनि हुँदैन, ब्याङ्कको लकर पनि चाहिँदैन। 150 तिर्यो भने तपाईँको त्यो मेरो सेयरबाट स्टोर गर्न मिल्छ। त्यसकारणले यसमा डराउनु पर्दैन र नयाँ अब जो लगानी गर्न सक्ने किसिमको मान्छेहरू हुनुहुन्छ उहाँहरू सबैलाई म आह्वान गर्छु, यो क्षेत्रमा लगानी गर्नुहोस्, ढुक्क हुनुहोस्। सरकारसँग त्यस्तो केही नीतिगत कुराहरूको बारेमा केही भूमिकाहरू निर्वाह गर्नु पर्यो, अभियान चलाउनु पर्यो भने अब हामी पनि छौँ। किन भन्दाखेरि लगानीकर्ताको जुन ठाउँ थियो त्यसमा रिक्तता थियो, अब हामी लगानीकर्ता सङ्घहरूले त्यो बिस्तारै पूर्ति गर्दैछौँ।
हजुर।
किनभने अब कुनै सङ्घ संस्थाहरू खुल्ने बित्तिकै ऊ चमत्कारै हुन्छ भन्ने त छैन। किनभने यो के अरे सरकारी संयन्त्रले त्यति सजिलो सुन्दैन।
हजुर।
त्यसकारणले यो अहिलेको यो चाहिँ नि कित्ता खोज्ने अभियान हो। यसबाट बच्न म सम्पूर्ण लगानीकर्ताहरूलाई तपाईँ मार्फत, तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत आह्वान गर्छु।
हजुर, पक्कै पनि यति कुरा भनिसके पछाडि आम लगानीकर्ताहरू अहिले जति डराउनु भएको छ त्यो डरबाट चाहिँ केही शान्त र धैर्य गर्ने चाहिँ क्षमता उहाँले प्राप्त गर्नुभएको छ होला भन्ने पनि हामीले अपेक्षा गर्छौँ। र साथसाथै सर, अब विगतमा चाहिँ अलिकति नियामक निकायका नीतिहरूले चाहिँ व्यक्ति केन्द्रित होइन राजनीति हस्तक्षेप जस्ता किसिमसितका आरोपहरू आउने गर्थ्यो। अबको यो अब जुन किसिमले सुशासनलाई स्थापित गर्न, गुड गभर्नेन्स ल्याउनका लागि भनेर यो गठन भएको यो सरकारले यो राजनीति हस्तक्षेप, व्यक्ति केन्द्रित नीतिहरू जुन लागू हुन्थ्यो त्यसबाट अलिकति मुक्त पाउनका लागि चाहिँ के कस्ता कदमहरू चाल्न पर्ने जरुरी देख्नुहुन्छ तपाईँले?
जस्तो योभन्दा पहिलाको सरकारहरूमा जुन जुन ठाउँमा धेरै आम्दानी हुन्छ त्यो त्यो ठाउँमा प्रत्यक्ष हस्तक्षेप हुन्थ्यो, त्यसमा शङ्कै छैन।
हुन्थ्यो। हजुर।
र यो बिग्रिँदो क्रम जारी थियो र यो पछिल्लो समय यो भदौभन्दा पहिला, जेनजी आन्दोलनभन्दा पहिला देशको स्थिति यस्तो थियो कि त्योभन्दा बढी बिग्रिने ठाउँै थिएन, पराकाष्ठा भइसकेको थियो।
हजुर।
र त्यसपछि सुधारको क्रम सुरु भइसक्यो। त्यसपछि नियुक्त पाउने जुन अन्तरिम सरकारको पालामा नियुक्ति पाउनेहरूले सायद कतै पैसा बुझाउनु परेन होला, होइन। अब अहिले पनि त्यसले निरन्तरता पाउँछ। किन भन्दाखेरि अब अहिलेको प्रधानमन्त्रीज्यू जस्तो हुनुहुन्छ, पुरा तयारीका साथ कुनै कारवाही गर्नुहुन्छ र कारवाही गरिसकेपछि उहाँले त्यो विषयमा त्यो समूह, त्यो व्यक्तिलाई भेट्दै भेट्नुहुन्न। अब भेट्टै नभएपछि त सबै सरकारका अङ्ग प्रत्यङ्गहरूले काम गरिसकेपछि त्यसमा तपाईँको हेराफेरी हुने सम्भावना कम हुन्छ। किन भन्दाखेरि मुख्य मान्छेले नै हेरिरहेको हुन्छ, ऊ आफू इन्भल्भ हुँदैन, आफ्ना निकायहरू मार्फत ती काम कारवाही अगाडि बढाउने हुनाले निष्पक्ष के अरे निर्णय, छानबिन, न्याय हुने सम्भावना हुन्छ। त्यसकारणले तपाईँको अब धितोपत्र बोर्डलाई, अब भन्सारहरूलाई जहाँ जुन जुन एयरपोर्टमा जुन जुन ठाउँमा आम्दानी हुन्थ्यो त्यसमा अहिलेको सरकारले चाहिँ नि प्रत्यक्ष हस्तक्षेप गर्ला जस्तो लाग्दैन।
हजुर।
त्यो नलागेको खण्डमा उहाँहरूले कामै गर्नुपर्छ।
पर्फर्मेन्सकै आधारमा टिक्ने अथवा नटिक्ने त्यसमा भर पर्छ। अब त्यसमा उहाँहरू पनि सचेत हुनु पर्यो।
हजुर, राज्यका त्यो स्टेक होल्डरहरू हुन्छन् नि, तिनीहरूसँगको सरसल्लाह त पक्कै पनि सरकारले लिनै पर्ने हुन्छ। त्यहाँसम्मको दबाब, त्यहाँ आउने पर्ने दबाबहरूले पनि त राज्यलाई प्रभाव पार्छ होला नि त सर, के हुन्छ त्यसले चाहिँ?
स्टेक होल्डरहरूले प्रभाव पार्छ। जस्तो अब अहिले जुन संवैधानिक परिषद आउँछ त्यसमा पनि अब त्यो के अरे त्यो दुईजना हटाउने र तिनजना राख्ने भन्ने त्यो जरुरी परेन।
राख्ने, हजुर।
किन भन्दाखेरि बहुमत भइ नै हाल्छ सत्ता पक्षको। अब प्रमुख प्रतिपक्षी दल पनि सोचे जति त्यति मजबुत छैन। अब उहाँहरूले पनि अलिकति सचेततापूर्वक के अरे चल्नुपर्ने हुन्छ। र राज्यका निकायहरूको बारेमा यो वर्तमान प्रधानमन्त्रीजीको जुन महानगरपालिकामा गर्नुभएको काम छ, अब उहाँ एक्लै पुरा सरकारसँग देशैसँग लडिराख्नु भएको थियो।
हजुर, स्वतन्त्र।
अब न्यायपालिकामा पनि उहाँको लागि मुद्दा मामिला यताउता थियो, सरकार पनि उहाँको फेभरमा थिएन। अब कार्यकारी प्रमुख पनि सकेसम्म उहाँसँग नमिल्ने खालको पठाउने चलन थियो।
हजुर,
त्यति हुँदाहुँदै पनि उहाँले सफलतापूर्वक उहाँ बसुन्जेलसम्म महानगर चलाइसक्नु भएको हो र अब अहिले देशकै बागडोर सम्हाल्न पुग्नु भएको छ। कमसेकम एउटा कुरो के चाहिँ ढुक्क हुन सकिन्छ भने पहिलाभन्दा सुधार चाहिँ हुन्छ, हुनुपर्ने जति होला नहोला त्यो चाहिँ भविष्यले देखाउँछ, त्यो तपाईँ हामीले पछि मूल्याङ्कन गरौँला।
सुधार भविष्यलाई देखाउँछ। हजुर,
तर अहिले हामीले यति अपेक्षा गर्न सक्छौँ पहिलाभन्दा केही न केही सुधार चाहिँ अवश्य हुन्छ।
पक्कै पनि बजारले सुधार चाहेको छ, स्थिरता चाहेको छ। बजार सधैँ स्थिर नीतिको चाहिँ प्रतीक्षामा, अपेक्षामा चाहिँ रहेको देखिन्छ। तर बजारलाई विश्लेषण गर्दाखेरि चाहिँ सट्टेबाजीको बजार हो भन्ने किसिमसित दृष्टिकोण दिएको पाइन्छ। यो बजारलाई चाहिँ उत्पादनमुखी बनाउन, बजारको पैसा बजारबाट पुँजी निर्माण गरेर उत्पादन क्षेत्रमा चाहिँ लगानी बढाउनका लागि चाहिँ हामीले के कस्ता कदमहरू चाहिँ चाल्न पर्ने देखिन्छ यहाँनिर?
नेपालको पुँजी बजार सुधारको लागि सबभन्दा पहिला तपाईँको यो समग्र सुधार जरुरी छ। त्यो ओम्निबस रिफर्म्स एकदमै जरुरी छ।
अरे
त्यसको लागि त्योसँग सम्बन्धित सबै कानुनलाई एकैचोटि संशोधन गर्नुपर्छ,
आवश्यक पर्ने जति संशोधन गर्ने।
आवश्यक पर्ने जति। जस्तो यो धितोपत्र बजार सम्बन्धी तपाईँको त्यो कम्पनीको प्रोभिजन होला, बिमा ऐनको 2079 को होला, बाफियाको 2073 को होला, अब धितोपत्र सम्बन्धी तपाईँको यो के अरे 2063 को जुन ऐन छ त्यो अन्तर्गत बनेको जुन 11वटा नियमावलीहरू हुन् तिनीहरू यो अस्ति चैत 2 गतेसम्म राजपत्रमा प्रकाशित भइसक्नु पर्थ्यो, अब अहिलेसम्म भएको छैन भने हामी चाहिँ त लगानीकर्ता त एक किसिमले कुहिरोको काग जस्तो छौँ।
हजुर, हो, भएको छैन।
कानुन मन्त्रालयमा दर्ता नभएको र राजपत्रमा प्रकाशित नभएको कानुन लागू गर्न पाइँदैन। तर त्यही पुरानै कानुन अनुसार उहाँहरूले अहिले पनि कार्य सम्पादन गरिराख्नु भएको होला। अब यो केस अदालतमा लाने बित्तिकै तपाईँको धितोपत्र बोर्डको ढोका बन्द हुन सक्छ।
के हेरेर बसेका छन् त सरकारवाला निकाय या तपाईँहरू जस्तो लगानीकर्ता सङ्घहरू चाहिँ?
अब यो विषय मैले अर्थ मन्त्रालयमा पनि कुरा उठाएको हो, कानुन मन्त्रालयमा पनि यो कुरो उठाएको हो। त्यस्तै गरेर धितोपत्र बोर्डमा त झन्डै झन्डै 20 चोटि भने होला मैले, यो यसो यसो प्रावधान छ, यो चाहिँ यसलाई कम्प्लाइन्स पुरा गर्नुहोस् भनेको हो। अब त्यो अनुसार अब अहिलेसम्म राजपत्रमा प्रकाशित भएको देखिँदैन। अब उहाँहरूको कुनै अर्कै केही छ भने अब त्यो चाहिँ थाहा भएन म्याम।
हजुर, हो। अब यो सँगसँगै अब कतिपय अवस्थामा नीतिगत बाधाहरू भएको कारणले गर्दाखेरि नवप्रवर्धन कम्पनीहरू चाहिँ बजारमा आउनलाई चाहिँ रोक भएको छ, त्यसलाई सहजीकरण गरिएको छैन भन्ने किसिमसितका कुराहरू आएको छ भने अर्कोतिर चाहिँ जुन गलत बाटो हुँदै फेरि बजारमा फेरि त्यो तपाईँले भन्नुभएको छ राजपत्रमा सार्वजनिक नभएका नीतिहरूलाई नै कार्यान्वयनमा ल्याएर काम गरिरहेको छ भनिएको छ। अब यसलाई सुधार गर्न चाहिँ अब कसरी कदम चाल्ने? यो त अलिकति लामै समय छ, समय पनि अब चाहिँ 3 सम्मको दिएको थियो सायद, होइन सर? के थियो यहाँ अबको सुधारका लागि चाहिँ राजपत्रमा सार्वजनिक गरेर ल्याउने हो या नयाँ कम्पनीहरूलाई चाहिँ कसरी ल्याउने हो सकिन्छ?
अब सबभन्दा पहिला यो पुँजी बजारको जुन लाई सञ्चालन गर्ने ऐन हो 2063, त्यो पुरानो भइसकेको छ। अहिलेको जुन आवश्यकता हो त्यसलाई उक्त ऐनले सम्बोधन गर्न सक्दैन म्याडम।
हजुर,
धेरै कुरा क्लियरै छैनन्। जस्तो कुनै व्यक्तिले इन्साइडर ट्रेडिङ गरेर तपाईँको ठुलै रकम कमायो भने उसले थोरै रकम खर्च गरेर बाँकी बचाउन सक्छ, किनभने त्यो कानुनी प्रावधानै त्यस्तो छ, त्यो सजाय नै त्यो कम छ।
बचाउँछ।
त्यस कारणले अब नैतिकताले रोक्ने बाहेक अब कानुनले चाहिँ नि त्यसलाई रोक्दैन।
हजुर।
त्यसकारण जुन जति कसुर गरेको छ त्यसलाई पुग्दो सजायको व्यवस्था नगरिकन यो चाहिँ सुधार हुँदैन।
कस्तो खालको सजाय? अब यसमा त नीतिगत रूपमा केही सजायको व्यवस्था त अझै पनि अहिलेकै कानुनमा पनि व्यवस्था गरिएका छन्। अझै कठोर खालको कस्ता खालका सजायको व्यवस्था गर्नुपर्ने जरुरी?
अब 1 अर्ब 2 अर्ब फरक पर्ने गरी कसैले कुनैले रिपोर्ट गर्यो भने 25,000 जरिवाना, 50,000 जरिवाना, 1 लाख जरिवाना छ। कुनै कुनैमा अब त्यस्तो व्यक्ति कुनै सङ्गठित संस्थाको सञ्चालक हुन नपाउने, कार्यकारी प्रमुख हुन नपाउने 10 वर्षसम्म भन्ने मात्रै छ।
हजुर।
तर अब कुनै मान्छेले 10 करोडको कसुर गर्यो भने 1.5 लाख जरिवाना तिरेर उम्किन्छ। नेपाली सिस्टम अनुसार अर्को 1-2 करोड पनि खर्च हुन्छ होला, बाँकी 6-7 करोड त उसले बचायो। त्यस कारणले उसले 10 करोडको कसुर गरेको छ भने के अरे बिगो तिर्नै पर्यो। त्यसमा 25% जरिवाना भन्यो भने अनि त्यो उसले 25% जरिवाना कहाँबाट ल्याउँछ त, अनि पो डराउँछ। त्यस कारणले अहिलेको यो सजाय नै पर्याप्त छैन म्याडम।
सर, अब यो संवेदनशील मार्केट पनि भनेर भनिन्छ। अब यति ठुलो सजायको व्यवस्था गरियो भने फेरि इन्डेक्सलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ? अब त्यसमा त सजायसम्मको कुरामा पुग्दाखेरि पनि त्यो प्रक्रियागत रूपमा समय खर्चिन पर्छ होला। त्यति बेला धेरै ठुलो पुँजीकरणमा चाहिँ क्षति भइसक्छ कि के हुन्छ?
होइन, त्यसमा केही पनि हुँदैन। जस्तो आजको मितिमा डिमेट धारकहरू 76,08,000 पुगिसकेको छ। कुनै 2 जना 5 जना 10 जनालाई कारवाही गर्दैमा बाँकी 76 लाख चाहिँ त बाँकी नै रहन्छ नि। अब गल्ती गर्ने भनेको त थोरै हो, त्यो 51%ले गल्ती गर्न थाल्यो भने त त्यही नै कानुन बन्न जान्छ।
अब डिजिटल इकोनोमीका कुराहरू छन्, पारदर्शीका कुराहरू छन् भनिसकेपछि अब बजारमा हुने खालको यस्ता इन्साइडर ट्रेडिङ, मार्केट म्यानिपुलेसनलाई चाहिँ अब तपाईँले त भन्नुभएको छ सजाय अलिकति ठुलै हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ, तर त्यही रियल टाइम सर्भिलेन्सका कुराहरू पनि हुन सक्छन् होला। त्यसलाई तत्काल रोक्नका लागि चाहिँ के कस्ता किसिमका व्यवस्थाहरू चाहिँ गर्न जरुरी देखिन्छ? अब यो जुन किसिमसित हामीले परिकल्पना गरेका छौँ डिजिटल इकोनोमीको, त्यसलाई चाहिँ हामीले स्थापित गराउनका लागि।
होइन, नेपालको पुँजी बजारमा के कस्ता अभ्यासहरू विद्यमान छन् त्यो धितोपत्र बोर्डलाई पनि थाहा छ, नेप्सेलाई पनि थाहा छ, सरकारलाई पनि के अरे अर्थ मन्त्रालयलाई पनि थाहा छ, जसले के अरे यो सरकारको तर्फबाट धितोपत्र बोर्डलाई हेर्छ अथवा यो क्षेत्रलाई के अरे हेर्छ। त्यस्तै गरेर यो सिआइबीलाई पनि राम्रो जानकारी छ। यो थाहा चाहिँ सबैलाई छ, तर त्यसलाई कार्यान्वयन नगरेको मात्रै हो।
कार्यान्वयन गर्न चाहिँ सरकार किन डराइराखेको छ? नियामक निकाय किन डराइराखेको छ?
यो पहिलादेखि नै यस्तै चलिआएको थियो, त्यसैले निरन्तरता पाएको छ। किन भन्दाखेरि यो भनेको तपाईँको यो जुन रेगुलेटरको प्रमुख हो त्यो मान्छेले चाहिँ नि हेर्नुपर्ने चिजहरू हुन्, यी नीतिगत कुराहरू।
भनेपछि त्यहाँ हजुर
अब यसमा के छ भन्नुहुन्छ भने धितोपत्र बोर्डमै सुशासन छैन। किन भन्दाखेरि कुनै प्रपोजल गयो भने त्यो कुनै तह पार नगरिकन एकैचोटि सबै चिज धितोपत्र बोर्डको अध्यक्षको टेबलमा पुग्छ। बाँकी जुन धितोपत्र बोर्डका सदस्यहरू हुन् उहाँहरू चाहिँ नि पड्के किनाराका साँची सदर।
हजुर
किन भन्दाखेरि अब कुनै बेला कुनै धितोपत्र बोर्डको अध्यक्षले यो अधिकार उहाँलाई के अरे दिने भनेर गरेको निर्णय त्यसैले निरन्तरता पाइरहेको छ।
हजुर।
अब अहिलेको धितोपत्र बोर्डको अध्यक्षको त्यहाँ बस्ने क्वालिफिकेसनै पुग्दैन।
भनेपछि त्यहाँ चाहिँ क्रोनी क्यापिटलिजमले नै धेरै भूमिका निर्वाह गरिरहेको छ भन्सुन, राजनीतिक दबावको आधारमा नै काम भइरहेको छ भन्ने चाहिँ बुझ्न सकियो होइन त सर त्यसमा?
हो, त्यहाँ धितोपत्र बोर्डबाट जुन निर्णयहरू हुन्छन् ती निर्णयहरू जतिसुकै गलत भए पनि उच्च राजनैतिक नेतृत्वबाट संरक्षण पाइरहेको थियो योभन्दा पहिला। अब चाहिँ त्यसो नहोस्, त्यो नदोहोरियोस्, त्यसमा क्रमभङ्गता होस् भन्ने चाहन्छन् लगानीकर्ताहरू।
हजुर हजुर, पक्कै पनि यहाँ यी कुराहरू अब कतिपय अवस्था निकायलाई नचलाउँदाखेरि चाहिँ बजारको अलिक स्थिर हुन्छ भनेर भनिन्छ। कहिलेकाहीँ अलि स्वतन्त्रता चाहन्छ स्टक मार्केटले भन्ने किसिमसितका कुराहरू पनि चाहिन्छन्। कोही चाहिँ नीतिगत रूपमा लुपहोल भएका कुराहरूलाई चाहिँ सहजीकरण भएका कुराहरूलाई चाहिँ लुपहोलमा खेल्न पाउँदाखेरि चाहिँ बजारको सूचकले चाहिँ अलि धेरै गति लिन्छ भनेर भनिन्छ। किन यो किसिमसितको व्याख्या चाहिँ किन गरिन्छ सर बजारमा?
यो जुन नेपाल हाम्रो पुँजी बजार हो, यो पुँजी बजारको नियामक निकाय भनेको धितोपत्र बोर्ड हो।
हजुर
धितोपत्र बोर्डले कार्यान्वयन गर्ने ऐन भनेको धितोपत्र सम्बन्धी ऐन 2063,
हजुर
त्यसको प्रस्तावनामै सर्वसाधारण लगानीकर्ताको हित संरक्षण गर्ने भनेको छ। तर धितोपत्र बोर्ड त्यो उद्देश्यका साथ अघि बढेको छैन।
हजुर,
कम्पनीको प्रवक्ताको रूपमा, बिचौलियाहरूको के अरे अखाडाको रूपमा छ। त्यसकारणले कुनै चिज, कुनै नयाँ घटना भयो, नयाँ समस्या आयो भने त्यसलाई तुरुन्त समाधान गर्ने चलन छैन यहाँ। बरु त्यसबाट यस्ता चिजहरू फेरि फेरि आएको खण्डमा कसरी त्यसलाई क्यास गर्ने, कसरी लाभ लिन सकिन्छ भनेर त्यो किसिमले सोच्ने चलन छ।
लाभ लिन सकिन्छ।
होइन भने कुनै मार्केटमा कुनै कमी कमजोरी आयो भने एउटा के अरे कानुनी व्यवस्था थिएन, यो एउटाले छुट पाउँछ भनेर भोलिपल्टदेखि त बन्द हुन्थ्यो नि त त्यो कुरो। त्यसतर्फ चासो छैन उहाँहरूको। त्यस कारणले मैले चाहिँ त पहिला हामी पनि धेरैचोटि त्यहाँ उसमा जान्थ्यौँ डेलिगेसनमा, के अरे जे जे चिजहरू हामीले राय सुझाव दियौँ, मागहरू राख्यौँ, ती सबै पुरा गर्छु भन्नुभयो, तर पुरा एउटा पनि गर्नु भएन 2-3 वर्ष। त्यसपछि हामी त्यहाँ जानै छोड्यौँ, किनभने अब गएर कुनै सुनवाई हुँदैन।
त्यहाँ गएर केही लगानीकर्ताको मागहरू सुनवाई हुँदैन। हजुर, पक्कै पनि यी कुराहरू गर्दै गर्दाखेरि भर्खर आज मात्रै प्रतिनिधि सभाको पहिलो बैठक बसेको छ। पहिलो बैठकमा अहिलेको सरकारमा बलियो बनेर पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले चाहिँ कुरा गर्नुभएको छ। जहाँ राजनीतिक नियुक्तिहरू भएको छ त्यहाँबाट चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ मार्ग प्रशस्त गर्नको लागि चाहिँ उहाँले प्रतिनिधि सभाबाट नै उहाँले उद्धृत गर्दै गर्दाखेरिको स्थितिमा के नेपाल धितोपत्र बोर्डमा नि त्यसको प्रभाव पर्छ होला या त्यसले चाहिँ के कस्तो प्रभाव चाहिँ बजारमा पार्छ होला?
अब उहाँले भन्नुभएको कुरो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले बोल्नु भएको कुरा मैले यहाँबाटै सुने पहिलोचोटि।
हजुर हजुर, अँ
अब त्यो सही कुरो हो। अब संवैधानिक निकायका प्रमुखहरूको हकमा अब उहाँहरूले मार्ग, किनभने पहिला नियुक्ति नै विवादित थियो, अदालतमा धेरै दिनसम्म त्यो के अरे विवादको धेरै महिनासम्म विवादको विषय, महिनाभन्दा पनि वर्षसम्म नै, हजुर, त्यतिन्जेलसम्म त्यो विवादको विषय थियो।
महिनासम्म महिनै। हजुर हजुर हजुर, 11 महिना पुरै। हजुर
अब यो परिवर्तित परिस्थितिमा उहाँहरूले मार्ग प्रशस्त गरेर पेन्सन बचाउनु उचित देख्छु म। किन भन्दाखेरि भोलि गएर तपाईँको के अरे महाभियोग लगाइयो, पास भयो भने उहाँहरूले राज्यबाट पाउने सुविधा केही पनि पाउनुहुन्न।
हजुर
त्यो चाहिँ कानुनी व्यवस्था हो। र त्यसमा तपाईँको नेपाल धितोपत्र बोर्डको अध्यक्षलाई चाहिँ त एक नम्बरमै खाली गराउनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि उहाँको नियुक्ति पनि विवाद, त्यसपछि नियुक्त गर्ने जुन समिति थियो के अरे कोही निरौला सर हुनुहुन्थ्यो, उहाँको योग्यतै पुगेको थिएन त्यो जुन कमिटीमा बस्नलाई, किनभने महिला सम्बन्धी कुनै एनजिओमा काम गरेको अनुभव थियो। तर धितोपत्र बोर्डको अध्यक्ष छनौट गर्ने जुन समिति हो, त्यो समितिको सदस्य धितोपत्र बजारको विकास अनुसन्धानमा अनुभवी मान्छेको जरुरत पर्छ त्यहाँ।
हजुर
त्यसकारणले अब उहाँ अध्यक्ष आफै पनि विद्युत प्राधिकरणको सञ्चालक भएर अब त्यो 7 वर्षको धितोपत्र विकास र अनुसन्धान कसरी गर्नुभयो, अब त्यो पनि उहाँको पनि क्वालिफिकेसन पुग्दैन वास्तविकतामा। त्यसकारणले त्यसको असर त्यहाँ पनि पर्छ, पर्नुपर्छ।
हजुर। अब यसरी अब बजारलाई अलिकति प्रभावी पार्ने, बजारको विकास नहुनु, बजारको हित नहुनुमा चाहिँ हामीले नियामक निकाय र सरकार पक्षलाई चाहिँ दोषी देखिरहेछौँ। के छ त सर, लगानीकर्ताहरूको पनि त आफ्नो आफ्नो जिम्मेवारी होला नि त बजार सुधारका लागि।
लगानीकर्ताहरू पनि विवेकशील लगानीकर्ता बन्नु जरुरी छ। धेरै जसो चाहिँ के छ भन्दा 2 वर्ष पहिला यहाँ जुन बाढी आएको थियो, बागमतीमा आउँदाखेरि तपाईँले एउटा दृश्य देख्नुभयो कि भएन? ऊ के अरे त्यो बगाउन्जेलसम्म घर, त्यो टहरा अस्थायी घर बगाउन्जेलसम्म छतमा बसिरहेको थियो। त्यो पानी एकैचोटि माथि आएको त होइन।
हजुर।
अब यो घर डुब्छ भन्ने भइसकेपछि उनीहरू भाग्नु पर्थ्यो, तर उनीहरू डुबेर गए, बगेर गए।
हजुर।
सरकारले पनि हेलिकप्टर पठाउनु पर्थ्यो, पठाएन भनेर अब सरकारको पनि आलोचना भएको थियो। त्यस्तै गरेर हाम्रो लगानीकर्ताहरू एक किसिमले धेरै त म भन्दिनँ, केही लगानीकर्ताहरू त्यस्तै हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई पनि अलिकति विवेकशील लगानीकर्ता बन्न सल्लाह सुझाव दिन्छु र हामी सङ्घले पनि त्यो विषयमा के गर्न सकिन्छ, सेयर शिक्षा कसरी सञ्चालन गर्न सकिन्छ। अब कतिपय कानुनी बाधा अडचनहरू पनि छन्, फर्मली हामीले कुनै तालिम दिन सक्ने व्यवस्था पनि छैन। त्यो गरेको खण्डमा कानुन लाग्छ, हामीलाई कारवाही हुन्छ। त्यस कारणले अब लगानीकर्ताहरू पनि सुध्रिनु जरुरी छ।
हजुर।
किन भन्दाखेरि आफूले नबुझेको कुरामा बुझेको मान्छे, भरपर्दो मान्छेसँग सल्लाह लिएर लगानी गर्नु पर्यो। त्यसो गरेको खण्डमा लगानी डुब्दैन, फाइदै हुन्छ।
हजुर, अब त सिजन सुरु भयो भनेर नै भनिन्छ होइन, चैतको अन्तिम हप्ता र वैशाखदेखि चाहिँ अब बजारमा अलिक सिजन सुरु हुन्छ भनेर भनेपछि यो सिजन चाहिँ कसरी लगानीकर्ताहरूले कारोबार गर्ने यो सिजनमा चाहिँ?
अब यो सिजन चाहिँ जस्तो तेस्रो क्वार्टरको रिपोर्ट आइसकेपछि सामान्यतया अब बाँकी एउटा क्वार्टरको मात्रै बाँकी रहन्छ र अब के अरे चौथो क्वार्टरमा जस्तो सुकै रिपोर्ट आए पनि तेस्रोसम्मले अब के कति डिभिडेन्ड दिन सक्छ, कम्पनी कति प्रगति गर्दैछ भन्ने कुरो केही कुरो अनुमान लगाउन सजिलो हुने हुनाले यहाँले भने जस्तो अब त्यो चाहिँ टाइम हो। तर नेपालमा त्यो पक्ष भन्दा पनि यो हल्लाको भरमा यो अपरेटर र यो खेलाडी, अब त्यो चाहिँ पक्ष हाबी छ।
हजुर। हजुर, त्यो हुने हो या होइन त सर, के हो त्यस्तो?
त्यो भएसम्म हाम्रो मार्केट यस्तै हुन्छ।
कस्ता लगानीकर्ता चाहिँ बजारमा आउनु जरुरी छ?
अब अहिले ब्याङ्कमा 2% 3%मा ब्याज खाएर बसिराख्नु भएको छ धेरै मान्छेहरू। यो के छ भन्दाखेरि यो खेलाडीहरू, यो अपरेटरहरूले बिगारेको कारणले गर्दाखेरि त्यति भरोसा छैन।
छैन। हजुर।
अब यसमा सर्वेलेन्सको एकदम जरुरी छ र अलिकति फिनेन्सियली स्ट्रङ कम्पनीहरूमा लगानी गरेको खण्डमा यो डुब्दैन। जस्तो कसैले 10वटा कम्पनीमा लगानी गर्यो भने एउटा डुब्यो भने पनि 9वटाबाट त फाइदै हुन्छ। त्यस कारणले त्यो ब्याङ्कको 1-2% ब्याजभन्दा यसले कैयौँ गुणा फाइदा दिन्छ।
हजुर।
किनभने नेपालको यो सेयर बजार जति बढ्नुपर्ने हो त्यो बढेकै छैन। त्यस कारणले ब्याङ्कको यो थोरै ब्याजभन्दा सेयर मार्केटमा लगानी गर्नुहोस् र फन्डामेन्टल्ली मजबुत कम्पनीमा लगानी गरेको मान्छेले, लगानीकर्ताले के अरे खेलाडीहरू जस्तो धेरै नकमाए पनि घाटा चाहिँ हुँदैन।
हजुर।
कमसेकम ब्याङ्कको ब्याजभन्दा 4-5 गुणा चाहिँ बढी आउँछ।
हजुर, संस्थागत लगानीकर्ता कारोबार पारदर्शी हुन्छ, उनीहरूको पैसा फन्ड चाहिँ बजारमा ठुलो आउँछ भनेर पनि भनिन्छ। तर बजारमा अझै पनि संस्थागत लगानीकर्ताहरूको राम्रो उपस्थिति छ भन्ने चाहिँ देखिन सकेका छैन। कारोबार रकमहरू झन् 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 घट्दै गएको अवस्था छ। आज त हामी 10 अर्ब पनि कारोबार भएको अवस्था चाहिँ देखिएन। अब यस्तो परिस्थितिमा चाहिँ हामीले बजार अब सुधार हुँदैछ भनेर कसरी परिकल्पना गर्न सकिन्छ र संस्थागत लगानीकर्तालाई चाहिँ बजारमा कसरी आकर्षित गर्न सकिन्छ?
संस्थागत लगानीकर्ताहरूलाई स्वतन्त्रतापूर्वक लगानी गर्न दिएको खण्डमा लगानी गर्छन् उनीहरूले। तर के छ भन्दा खरिद गर्न चाहिँ दिन्छ, तर बिक्री गर्नलाई क्याप छ
ब्याङ्कको हकमा।
हो।
हजुर।
त्यस कारणले अब कम्पनीहरू इन्भेस्टमेन्ट कम्पनी भनेर खोलिएको छ, तर यो चिजमा इन्भेस्ट गर्न पाउँछौ, ऊ चिजमा इन्भेस्ट गर्न पाउँदैनौ भनेर धितोपत्र बोर्डले यत्तिकै एउटा सामान्य निर्देशनको आधारमा उहाँहरूलाई त्यो लगानी गर्नबाट वञ्चित गरेको छ। त्यस कारणले अङ्कुश लगाइएको छ।
अङ्कुश लगाइयो।
त्यस कारणले यो सुधार गर्नुपर्ने चिज धेरै छन्। त्यस कारणले अब के अरे अन्धोले हात्ती छामे जस्तो, कसैले डोरी जस्तो, कसैले खम्बा जस्तो भने जस्तै अब यहाँ विभिन्न पक्षले यो बजारका केही कमी कमजोरीहरू आफूले जे जे बुझ्नु भएको छ उहाँहरूले त्यही चिज पुर्याउनुहुन्छ। तर यसमा के छ भन्दाखेरि धितोपत्र बोर्ड, अर्थ मन्त्रालय, रेगुलेटरहरू, लगानीकर्ताका सङ्घ संस्थाका प्रतिनिधिहरू, ब्रोकरहरू, लिस्टेड कम्पनीहरू, राष्ट्र ब्याङ्क, सबै यो स्टेक होल्डरहरू समावेश गरेर एउटा तपाईँको अधिकार सम्पन्न एउटा आयोग बनाएर यो क्षेत्र सुधारको लागि के के गर्नुपर्छ भनेर यो के अरे त्यो सुझाव अनुसार नीति परिमार्जन गरेको खण्डमा 5-6 महिनामा मार्केटले राम्रो विकास गर्न सक्छ।
आशावादी कुरा गर्नुभएको छ। अन्तिममा मैले सोध्न बिर्सेका र बजारमा अहिलेको बिन्दुबाट बन्नै पर्ने कुराहरू केही छ भने तपाईँ लगानीकर्ता सङ्घको पनि अध्यक्ष भएको कारणले गर्दाखेरि केही आफ्ना जति पनि लगानीकर्ता सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई केही भन्नु छ भने?
अब सम्पूर्ण लगानीकर्ताहरूलाई मेरो विशेष अनुरोध छ कि यो क्षेत्रमा यहाँहरूले फेयरली लगानी गर्नुभएको छ भने त्यो के अरे त्यसमा यहाँहरू डराउनु पर्दैन। कुनै एकजना दुईजनालाई कारवाही भयो भन्दैमा हामी पनि उहाँहरूकै पछि पछि सती जाने कुरो आउँदैन र यो क्षेत्रमा पनि शुद्धिकरणको जरुरत छ। त्यो शुद्धिकरणमा साथ दिँदै यो मार्केटलाई अझ पारदर्शी बनाउनतर्फ हामी लाग्नुपर्छ र डराउनु हुँदैन, पछि हट्नु पनि हुँदैन।
हुँदैन। अहिले यस्तो अवस्थामा कसले के भन्नु भन्ने भन्दा पनि आफ्नो लगानी कस्तोमा छ?
हो, आफ्नो लगानी कस्तोमा छ, बरु अलिकति सुरक्षित लगानीतर्फ के अरे डाइभर्ट हुनु पर्यो र सरकार पनि अलि यङ खालको आएको छ र उहाँहरूलाई हामीले साथ दिनुपर्छ।
काम गर्नको
यो चाहिँ लगानीकर्ताको लागि पनि अवसर हो, सरकारको लागि पनि काम गर्ने, काम देखाउने अवसर हो। त्यसकारणले यो चाहिँ मिलेर अघि बढ्नुपर्छ।
हजुर, पक्कै पनि समय दिनुभयो, त्यसको लागि धेरै
हस्, धन्यवाद।
समग्रमा हेर्दा बजार सूचक कमजोर देखिएको छ। 2800 भन्दा तल्लो बिन्दुमा बजार झर्दै सँगसँगै बजारले अब कारोबार रकम पनि घट्दो क्रममा रहेको देखिएको छ। सरकारको जुन किसिमसितको कदम छ त्यो कदमप्रति बजार त्रसित भएको देखिएको छ। अहिलेको अवस्थामा बजारमा के कस्ता प्रभाव पार्ने हो त, अब कसरी चाहिँ कारोबार गर्दाखेरि चाहिँ राम्रो हुन्छ त, बजारको सुधारका लागि चाहिँ सरकारले के कस्ता कदमहरू चाल्न जरुरी छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो लगानीकर्ता नेपाल सेयर बजार लगानीकर्ता सङ्घका अध्यक्ष हरिबहादुर केसी। उहाँसँग समग्र बजारको अवस्था सँगसँगै बजार सुधारका कामहरूको विषयवस्तुहरूमा पनि कुराकानी गर्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्ता यस्ता विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.